आज मिति 2081 साल माघ महिनाको 1 गते मङ्गलबार, माघ कृष्ण प्रतिपदा तिथि जनवरी 14 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। आज पनि सदाझैँ यहाँहरूको माझ यहाँहरूकै राशिफल लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आजबाट सूर्य मकर राशिमा प्रवेश गर्दैछन् र उत्तरायण प्रारम्भ भएको छ। सूर्यका दुईटा अयनहरू हुन्छन्, एउटा दक्षिणायन र अर्को उत्तरायण। 6 महिनासम्म दक्षिणायन अनि 6 महिनासम्म उत्तरायण हुँदछ। आजबाट उत्तरायण प्रारम्भ भएको छ र आज सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त भएर साँझ 5:30 हुनेछ। चन्द्रमा आज कर्कट राशिमा रहेका छन् र आज राशिहरूले के कस्तो फल सङ्केत गरिरहेका छन्, आजको दिन के कस्तो रहनेछ, यसबारेमा यहाँहरूमाझ म विस्तृत कुरा गर्न गइरहेको छु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, म त्यसबारेमा आगामी दिनहरूमा अझ विस्तारले कुरा गर्नेछु र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यही राशिबाट प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि अवश्य यहाँहरूले कमेन्ट गर्नुहुनेछ। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको ऊर्जा उच्च रहने देखिएको छ भने तपाईँको साहस, आत्मविश्वास र जोशले तपाईँलाई हरेक चुनौतीलाई अवसरमा बदल्न प्रेरित गर्नेछ। नयाँ परियोजनाहरूमा जुट्नका लागि पनि अत्यन्तै उत्तम समय रहेको छ। अधैर्यता र चञ्चलताले केही समस्याहरू भने निम्त्याउन सक्ने खतरा देखिएको छ। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ रातो। तपाईँको साहस र जोशले हरेक चुनौतीलाई अवसरमा बदल्न सक्दछ। तसर्थ साहसी भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि स्थिरता र धैर्यको महत्त्व झल्किनेछ। तपाईँको धैर्य, स्थिरता र व्यवहारिक सोचले तपाईँलाई जीवनका हरेक क्षेत्रमा सफलता दिलाउनेछ भने जिद्दी स्वभावले तपाईँलाई समस्यामा पार्न सक्ने खतरा पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ हरियो। धैर्य र निरन्तरताले तपाईँलाई तपाईँको लक्ष्यसम्म पुर्याउँदछ। धीर भएर कर्महरूलाई निरन्तरता दिएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृष राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको बौद्धिक क्षमता, अनुकूलनशीलता र जिज्ञासा आजको दिनलाई अर्थपूर्ण बनाउनेछ। तपाईँ नयाँ ज्ञान र अनुभवहरूको खोजीमा सफल हुन सक्नुहुनेछ भने निर्णयमा अस्थिरता र समस्याको कारण बन्न सक्ने खतरा पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। तपाईँको जिज्ञासा र अनुकूलनशीलताले नयाँ सम्भावनाहरू खोज्न प्रेरित गर्ने देखिएको छ। जिज्ञासु भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मिथुन राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको भावनात्मक समझ, सहानुभूति र निष्ठावान स्वभावले तपाईँलाई नजिकका मानिसहरूसँगको सम्बन्ध सुदृढ गर्न मद्दत गर्ने देखिएको छ भने तपाईँको मुडी स्वभावले तपाईँको योजनाहरूमा बाधा पुर्याउन सक्ने खतरा पनि रहेको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। तपाईँको संवेदनशीलताले गहिरो सम्बन्ध निर्माण गर्न सक्षम बनाउँदछ। कुनै पनि कुरालाई सामान्य रूपमा नलिनुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन आत्मविश्वास, नेतृत्व कौशल र उदारताले तपाईँलाई आज विशेष बनाउन मद्दत गर्ने देखिएको छ। तपाईँको सृजनशीलता र जोशले नयाँ उपलब्धिहरू ल्याउन सक्नेछ। अति अभिमानले भने सम्बन्धहरूमा खटपट ल्याउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। तपाईँको आत्मविश्वास र नेतृत्व क्षमताले तपाईँलाई सफलता दिलाउनेछ। त्यसो भएर आत्मविश्वासका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ सिंह राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईँको विश्लेषणात्मक सोच, परिश्रम र ध्यान केन्द्रित क्षमताले तपाईँलाई चुनौतीहरू समाधान गर्न सक्षम बनाउने देखिएको छ। तपाईँको व्यवहारिकता सफलतामा रूपान्तरण हुने दिन हो आज। अति आलोचनात्मक स्वभावले भने अरूसँगको सम्बन्धमा असर गर्न सक्ने खतरा देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ हरियो। तपाईँको विश्लेषणात्मक सोचले उत्कृष्टता प्राप्त गर्न मद्दत गर्दछ। सोचलाई विश्लेषणात्मक गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कन्या राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामञ्जस्य, कूटनीति र न्यायप्रेमी स्वभावले तपाईलाई आजको दिनमा सन्तुलन कायम गर्न मद्दत गर्ने देखिएको छ भने तपाईको सौम्यता र सामाजिकता सम्बन्धहरू सुधार्न योगदान पुर्याउने देखिएको छ। निश्चयहीनता र अति व्यस्तताले केही निर्णयमा भने ढिलाइ हुन सक्ने खतरा पनि देखिएको छ। तपाईको लागि शुभ अङ्क 6 भने शुभ रङ्ग रहेको छ गुलाबी। सन्तुलनले तपाईलाई सफलता र शान्ति दुवै दिँदछ। सन्तुलित व्यवहार गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ तुला राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईको जोस, निश्चय शक्ति र चनाखोपनले तपाईलाई हरेक चुनौतीमा सफल बनाउने देखिएको छ भने तपाईको दृढता र आत्मनियन्त्रणले लक्ष्यमा पुग्न सहयोग पुर्याउने देखिएको छ। ईर्ष्यालु स्वभावले भने सम्बन्धमा तनाव ल्याउन सक्ने खतरा रहेको छ। तपाईको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ रातो। तपाईको दृढता र जोसले तपाईलाई लक्ष्यमा पुर्याउँदछ। दृढ भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृश्चिक राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आशावादी दृष्टिकोण, स्वतन्त्रता, प्रेम र साहसी स्वभावले तपाईलाई नयाँ अनुभवहरू खोज्न र जीवनलाई रमाइलो बनाउन मद्दत गर्ने देखिएको छ। अति आशावादी स्वभावले भने तपाईलाई जोखिममा पार्न सक्ने खतरा पनि रहेको छ। तपाईको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ निलो। आशावादले तपाईलाई उज्यालो भविष्यको लागि प्रेरित गर्दछ। आशावादी बनेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुशासन, महत्वाकांक्षा र योजनाबद्धताले तपाईलाई हरेक कार्यमा सफल बनाउने देखिएको छ। तपाईको दृढता र व्यावसायिक सोचले तपाईलाई उच्च स्थानमा पुर्याउनेछ। निराशावादी सोचले भने तपाईलाई रोक्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ खैरो। अनुशासन र दृढताले तपाईलाई सफलता दिलाउँदछ। अनुशासित भएर दृढतापूर्वक अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मकर राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईको मौलिकता, आविष्कारशीलता र स्वतन्त्र सोचले नयाँ विचार र समाधानहरू ल्याउन सक्ने देखिएको छ। तपाईको मानवतावादी स्वभावले समाजमा सकारात्मक प्रभाव पार्न सक्ने दिन हो आज। अति स्वायत्त स्वभावले भने अरूसँगको सम्बन्धमा दूरी ल्याउन सक्ने खतरा पनि देखिएको छ। तपाईको लागि शुभ अङ्क 11 हो भने शुभ रङ्ग रहेको छ निलो। तपाईको मौलिकताले संसारमा परिवर्तन ल्याउन सक्दछ। सोचलाई मौलिक गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कुम्भ राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सहानुभूति, कलात्मकता र सृजनशीलता तपाईको जीवनलाई सुन्दर र अर्थपूर्ण बनाउने स्रोतहरू हुन्। तपाईको कल्पनाशीलता र दयालु स्वभावले अरूलाई पनि प्रेरित गर्न सक्ने देखिएको छ। पलायनवादी स्वभावले भने तपाईलाई समस्याबाट भाग्न प्रेरित गर्न सक्ने खतरा पनि रहेको छ। तपाईको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ वैजनी। तपाईको सृजनशीलता र सहानुभूतिले संसारलाई सुन्दर बनाउँछ। सृजनशील बनेर सहानुभूति प्रकट गर्दै अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ मीन राशि हुने व्यक्तिहरू आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच गरेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँहरूलाई सफलता हात लाग्नेछ। आज सफल नभए पनि भोलि अवश्य सफल बन्नुहुनेछ। तपाईको सत्कर्म र सकारात्मक सोचले नै हो तपाईलाई सफलता दिलाउने। राशिले त केवल सङ्केत मात्रै गर्दछन्। कृपया आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, यसबारेमा म आगामी दिनहरूमा अझ विस्तारले कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। लोका समस्ता सुखिनो भवन्तु। अस्तु, यहाँहरूको दिन शुभ बितोस्।
केश गङ्गाधर। नमस्तेऽस्तु।
पशुपति हे पशुपति हे पशुपति।